सङ्ख्यामा तपाईँहरू एकैछिनमा सङ्गठित हुनुभयो।
नमस्कार, हमारा नाम दुखी यादव। हम अपना खेत में लत्ती काटत रहनी, उखड़ी में लत्ती काटत रहनी। बॉर्डर से देखे 1 किलोमीटर भीतर पड़े हंसुआ लेके उखड़ी काटत रहसन, खूंटा से फिर उख तुरे सन। हमनी के जब घूम के जब पीछे मुड़े तनी दातनी काटत रहसन। आई दाई भी वो बगल में रहले, अपना खेत में काम करत रहले, अपना खेत में हम काम करत रहनी। जब वहाँ से ऐनी आके सोधनी, सर उखू क्यों काट रहे हैं आप लोग? मैंने हिंदी में बोलनी वहाँ तो कहता का तुम्हारा बाप का जगह है? हमको सर ये नेपाल का भूमि है। अब तो कौन बोलता है नेपाल का है? ये तो बिहार है। हमको नहीं, हम लोग का नेपाल है। अपना नेपाल का कोई प्रमाण है तो दिखाओ। कौन सर इस टाइम तो प्रमाण नहीं है, एक दिन एक दिन हम लोग को प्रमाण तो जरूर मिलेगा।
यो नेपाल होइन बिहार हो, यो तिमीहरू किन आइराखेका छौ भन्छ उनले।
और हाँ वो भनिरहेको छ।
अनि त्यस पछाडि तपाईँहरूले के गर्नुभयो?
मेरो साथ तो कुछ थियो ना, डंडा फंडा उठायो, ढुङ्गा उठायो, उसका बाद म त्यसको हान्नुको लाग्यो, त्यो भाग्यो। त्यसो
तपाईँले हल्ला खल्ला गरेपछि सबै बस्तीवासी जम्मा भएको हो,
5, 7, 10 जना भयो। म थियो, मेरो दाई थियो अब्दुल गनी, त्यसको बुढी थियो। म गयो, निसर साहबको 3 चोटि फोन कियो, सर आइयो यहाँ एसएसबी भारतले आयो। सर साहब 3 चोटिको बाद वहाँ पुग्यो, आधा घन्टा बाद गयो। उसके बाद हम लोग लखेटे उन लोग को, लखेट कर उधर कर दिए। उसके बाद से हम फिर इधर आए। वो बोल रहा है बार बार जो बोल दो बिहार है, हम लोग तो कभी नहीं बोलेंगे बिहार है, मर जाएंगे मर जाएंगे। हम लोग नेपाल है तो नेपाल बना कर रखेंगे, सरकार मदद करेगा नहीं करेगा फिर भी हम लोग सुस्तावासियों से हटने वाला नहीं है।
तर यो नेपाललाई कायम भइराख्नुपर्छ भनेर प्रतिकार गर्नुभयो।
हाँ, हम लोग मर जाएंगे, नीमक रोटी खा के अपना नेपाल भूमि जोगा लेंगे, पूरा सुस्तावासी मर जाएंगे तभी वो बिहार बना सकते हैं, नहीं तो हम लोग बिहार बनने नहीं देंगे कभी।
मर्न तयार छौँ तर सुस्तावासीले यो नेपाल होइन भन्न सक्दैन भन्नुभयो।
मरना हम लोग तैयार है। है ना? तो यहाँ बोलने से क्या पाए? वहाँ देखिए ना, वीडियो में देखिए, मैं ऐसा चीना ताने है, चला दो गोली चलाना तो चला लो, उनको मुख में बने हैं ना, हम इधर उधर थोड़ी बोले हैं, उनको मुख में बोले हैं, वीडियो में प्रमाण है।
भिडियो नै प्रमाण छ उहाँले भन्न खोज्नु।
कितना इतना ही दूर है उनको डर कोई, हमारो भूमि है, कसको डर हो?
तपाईँहरूलाई डर लागेन पुलिसदेखि?
भूमि हाम्रो हो, कसको डर हो?
हामी वीर त्यो।
भूमि त हाम्रो हो, हाम्रो भूमि कोही लुट्छ म त मुख हेर्छु, ऐसा ऐसा मुख हेर्छु।
बारम्बार चाहिँ भारतीय प्रहरीहरूले तपाईँहरूमाथि दमन गरिराखेको छ, तपाईँहरू त्यो दमन सहन नसकेर माइती घर मण्डलमै सरकारलाई सुनाउन आउनु भएको छ।
हाँ, सरकारले त्यही भन्छ, बोर्डर छुट्याइदिउँ, नागरिकता दिदिउँ, लालपुर्जा दिदिउँ, मेरो सबै भयो, झुला पुल पनि भयो, रोड पनि भयो, अस्पताल पनि भयो, अलिअलि घर पनि भयो, सबै ठिक छ।
के भन्नुहुन्छ यो सरकारलाई?
अहिले मेरो बोर्डर छुट्याइदिउँ, त्यो लालपुर्जा नागरिकता तिनवटा भयो भने म भी चैनसे दाना खान्छु, चैनसे बस्छु त्यहाँ।
तपाईँहरूको नागरिकता नै छैन,
छैन,
किन दिइराखेको छैन सरकारले तपाईँहरूलाई नागरिकता? नेपाली भएर पनि
त्यो सरकारको मन छ न, दिन दिन का दिएगा कि नहीं देतेगा हम लोग का
कि तपाईँहरूलाई नै भारतीय भनिराखेको छ कि क्या हो यो सरकारले?
है ना। हम लोग तो नेपाल बना कर रखे हैं, उनको नेपाल रहेगा, सरकार कुछ भी नहीं देगा तब भी हम लोग लड़ने के तैयार हैं, अपना जान दे देंगे, मजदूर है, कोई पीछे नहीं हटेंगे।
ज्यान दिन तयार हुनुहुन्छ तर आफ्नो अधिकार प्राप्त नभएसम्म सङ्घर्ष गरिराख्नु।
हाँ तैयार है, ये पूरा अपना खून बहा लेंगे वो धरती के लिए, अपना खून बहा लेंगे, मजदूर है, तो उसको छोड़ेंगे नहीं।
के भन्नुहुन्छ? मधेसवादी बालेन सरकार हुनुहुन्छ अहिले।
सरकार से वही समस्या हम लोग का है, हम लोग को नागरिकता लाल पुर्जा दे दे और बॉर्डर छुटिया दे, बस इतना ही हमको कहना है।
हस्, धन्यवाद तपाईँलाई।
नमस्कार।
हामी अनागरिक भएर बस्यौँ, सीमा रक्षा गर भन्दै माइती घरमा आउनु भएको छ, के भएको?
हजुर, हामी माइती घरमा आएको सुरक्षाका लागि। हाम्रो नागरिकता छैन, नागरिकताको लागि धेरै आयौँ हामी। जतिखेर भए पनि उता नेपाल इन्डियाको पुलिसले हेप्छ, जतिखेर आए पनि माटो मिच्दै जान्छ, 1 किलो 2 मिटर 1 किलो, फेर आएपछि अर्कोचोटि मिचेर जान्छ, फेर अर्कोचोटि आए पनि मिचेर जान्छ। अनि त्यहाँनिर छेउमा गएपछि भन्छ तेरो हो तेरो हो भनेर, खै त तेरो नेपालको नागरिकता। के भन्ने हामीले?
तपाईँहरू न नेपालको हुनुभयो न भारतको हुनुभयो।
हामी नेपालको हो, हामी नेपालको हो।
तपाईँहरूलाई प्रमाणपत्र दिएन नि त नेपालको हो भनेर।
कि त हाम्रो सरकारले किन दिनु भएको छैन भनेर त्यही भएर धरना गर्न हामी आएको।
हामी नेपाली नागरिक हो, हामीलाई नागरिकता दिए, लाल पूर्जा दिए, सीमाको रक्षा गर भनेर धर्नै दिन आउनुभयो
हजुर हजुर, लाल पूर्जा दिनु भनेर धरना दिएको, अनि नागरिकताको लागि धरना दिएको, सीमाको लागि हामी धरना दिएको।
होइन? तपाईँहरू त कति बलियो क्या, भारतको एसएसबी को टोलीलाई नै लखट्नु भयो। कसरी लखट्नु भयो?
दिनको दिनै आएपछि कुट्ने पिट्ने गरेपछि कुट्ने पिट्ने खाएर बस्नु परेन, हामीले पनि त कुट्नु पिट्नु पर्यो। त्यहाँ डर भएर बसेन भने त दिनको दिनै लखटिरहेको छ, लखटिरहेको छ। अस्ति त देख्नुभयो तपाईँहरूले, त्यस्तै गराउँछ दिनको दिनै, त्यस्तै गरेर हामी बसिरहेको छौँ।
बारम्बार सङ्घर्ष गरिराख्नुपर्छ।
बाटो बनाउँदै दिन्न। बिरामी भएको मान्छेहरूलाई अलिक नजिकै छ हस्पिटल लिएर जाऊँ भन्यो भने धपाइदिन्छ, जाऊ जाऊ जाऊ, त्यही त्यो बाटोबाट हिँड्न दिन्न हामीलाई।
तपाईँहरूले भोट हाल्नु भएको छ कि छैन अहिले कसैलाई?
अहिले त बलमसालाई भोट दियो त, अहिले
ए, त्यहाँको बस्तीले बालेन शाहलाई भोट दियो।
दियो त।
अहिले को छ त्यहाँको संसद?
अहिलेको संसदको लागि आदमी के हो?
रासोपाकै छ।
के कर, हम त जन
ठिकै छ। अनि तपाईँहरू अस्ति भारतीय एसएससीलाई लखर्दाखेरि तपाईँहरू नि हुनुहुन्थ्यो?
थियौँ हामी पनि।
हजुरहरूले नै लखट्नु भयो।
हजुर,
कसरी आयो बन्दुकसँग लड्ने साहस?
हामी आफ्नो बारीमा काम गर्दैछौँ, बारीमा काम गर्दैछौँ, उतापट्टि आएर पछि के गरेछौ के गर्यौ यहाँ भनेर हामी आफ्नो बारीमा छौँ, आफ्नो उखु खनिदिइरहेका छौँ, के गर्ने कहाँ जाने हो र, आफ्नो बारीमा छौँ भनेर भाग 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 यहाँ धपाइरहेको थियो। लड्न आयो, यो तेरो हो र हाम्रो हो भनेर भन्यो।
ए,
हामीले भने हाम्रो आफ्नो खेतमा छौँ, आफ्नो बारीमा छु, किन जान?
भाग कि भाग भनेपछि तपाईँहरूले ढुङ्गा मोडा गरेर लखट्नु पर्ने बन्यो।
भाग कि भाग भने किन भाग्नु, आफ्नो जग्गाबाट किन भाग्नु पर्यो? मार्न छ भने म आफ्नै जग्गामा मरौँला
अनि त्यतिखेर नेपालको प्रहरी प्रशासनलाई खबर गर्नु भएन?
त। उहाँ प्रहरीले खबर गर्यो भने ल जाऊ जाऊ छोडिदेऊ भनेर भन्छ।
ए, खबर गर्दाखेरि त्यसो भन्छ।
भयो भयो, लडाइँ गर्न हुँदैन, लडेर के हुन्छ उहाँले भन्नुहुन्छ
त्यस पछाडि लड्नै पर्ने बन्यो। यो नेपाल प्रहरीसँग नै तपाईँलाई विश्वास नलागेर लड्नु नै भयो पटक।
पर्यो। हजुर, त्यसरी
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई के भन्ने र त अब हामी अब त धेरै भन्न सकिन्छ भयो।
तपाईँहरूको माग मुद्दा हल गर्नको निमित्त सरकारलाई के अनुरोध गर्नुहुन्छ?
यही भन्ने, हाम्रो नागरिकता दिनु, लाल पूर्जा बनाइदिनु, सीमा छुट्याइदिने, यही त भन्छु।
यही माग छ।
हजुर, बनाएन भने यही माइती घरमा बस्ने हो, तपाईँको भोकै बसौँला, पानीैमा बसौँला, घामैमा बसौँला, तर जाने होइन। मरौँला, यही मारिदिए पनि सजिलो हुन्छ, तर आफ्नो देशैमा मर्छु।
तपाईँहरूले चाहिँ किन नागरिकता पाउनु भएन त? त्यति बेला किन जानु?
अब टोली उठेर गयो, जति बन्यो बन्यो, टोली उठेर गयो, अब त्यतिखेर बने छैन।
त्यति बेलासम्म तपाईँहरू नागरिकताविहीन हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँ सुस्तादेखि नै आउनुभएको।
हजुर हजुर।
अनि यो सरकारले जति सक्दो चाँडो तपाईँहरूको माग पुरा गरिदिन्छ होला।
अब त आश लिएर आछौँ हामीहरू।
आश त सबैले गर्नुभएको छ।
हजुर।
तपाईँहरू अब नागरिकता त पहिला भन्दा पनि तपाईँहरूले लिनु भएन छ, अब त्यो सरकारले केही गरिदिन्छ भनेर आउनु भएको।
अब त हेरौँ अब सरकारले के गरिन्छ।
तपाईँ प्रश्न छ?
यो तपाईँहरूले त्यहाँ भोग्नु भएको पीडा चाहिँ अलिकति भनिदिनु न, कस्ता खालका समस्याहरू भोगिरहनु भएको छ?
हामी सुस्तावासी त धेरै पीडित हो। अब यो भारतीय एसएसबीले पनि दुःख दिन्छ, हाम्रो देशमा आएर दुःख दिन्छ। अब सीमा त छैन, सीमा पनि छुट्याउनु पर्यो, लाल पूर्जा वितरण गर्नु पर्यो, नागरिकता बाँकी छ त्यो दिनु पर्यो। समस्या त धेरै हो नि,
जस्तै अस्ति प्रधानमन्त्रीले नेपालले पनि सीमा मिचेको छ भन्ने खालको अभिव्यक्तिपछि त्यहाँ सुस्ता तपाईँहरू उताबाट फेरि ऊहरू आए होइन,
होइन? यो त पहिलोदेखि हो नि, यो त आजको होइन, यो पहिलोदेखि हो यो समस्या।
तपाईँ त्यति बेलासम्म नागरिकता नलिई किन बस्नुभएको?
हजुर।
अहिले झन् जुन बालेन सरकार हुनुभयो त्यति बेला तपाईँ के
बालेन सरकार त अब भर्खर बस्नुभएको,
पहिलाको सरकारले चाहिँ नागरिकता वितरण गरेको थिएन र
अब दिएन,
अहिले माग गर्दै आउनुभएको।
माग त गर्दै गर्दै आउनुभयो तर दिएन।
कति हुनुहुन्छ त्यहाँ नागरिकता नभएका मान्छेहरू?
नागरिकता नभएको मान्छे त्यही लगभग 1500 2000।
जस्तै नागरिकता बिना पनि तपाईँहरू उताबाट भएको हस्तक्षेपलाई होइन प्रत्युत्तरमा उताका एसएसबीहरूलाई खेदाइरहनु भएको छ नि, त्यसरी त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर।
जस्तै राज्यले नहेर्दाखेरि पनि तपाईँहरू सीमा सुरक्षामा चाहिँ लड्नु भएको छ नि त,
अब सीमा छुटिआएपछि त्यो भारतीय सीमा, भारतीय यति त्यो हामीहरू त आउँदैन, सीमा कायम गरेपछि त्यो त आउँदैन नि। हाम्रो रक्षा हुन्छ नि, हाम्रो देशको रक्षा हुन्छ, हाम्रो माटोको रक्षा हुन्छ, होइन?
अब के सरकारले भन्ने छ तपाईँहरूलाई? नागरिकता लाल पूर्जा पाएपछि उताबाट भारतबाट हुने तपाईँहरूको सीमा विवाद यता आएर दिने दुःखहरू चाहिँ कम हुन्छ जस्तो लाग्छ?
कम हुन्छ। सीमा छुट्यायो भने त कम हुन्छ नि।